तपाईँले नेपालको सेयर मार्केटमा सोल्टी होटलले बम्पर लाभांश दियो, डिभिडेन्ड 31% दियो भनेर सुन्नुभयो होला र यही सुनेर धेरै डिभिडेन्ड पाइने भयो भनेर मान्छे दौडिएर यसको सेयर किन्न गइरहेको छन्। तर यहाँ ठुलो ट्र्याप छ। हामी सानो कुरा नजानेर लगानी गर्दाखेरिमा धेरै घाटा बेहोर्नुपर्छ। त्यो कुरालाई बुझ्नको लागि पहिला यसको डिभिडेन्ड ब्रेकडाउन गरौँ है त। सोल्टी होटलले दिएको डिभिडेन्ड भनेको 31.57% को हो, जसमा 16.57% चाहिँ क्यास डिभिडेन्ड छ भने 15% भने बोनस सेयर रहेको छ। कुनै पनि कम्पनीले डिभिडेन्ड दिने भनेको मार्केट प्राइसलाई हेरेर चाहिँ हुँदैन। सोल्टी होटलको अहिले नेप्सेमा मूल्य भनेको 550 रुपियाँ छ, त्यसलाई हेरेर उसले डिभिडेन्ड दिने होइन। उसले डिभिडेन्ड बाँड्दा फेस भ्यालुलाई हेरेर दिन्छ। सोल्टी होटलको फेस भ्यालु 100 रुपियाँ भने होइन। हामीलाई धेरैलाई चाहिँ नेप्सेमा सबै कम्पनीको फेस भ्यालु 100 हो जस्तो लाग्छ, तर सोल्टी होटलको फेस भ्यालु मात्र 10 रुपियाँ हो। यानि कि सोल्टी होटलले जुन 16.57% को क्यास बाँडिराखेको छ त्यो 100 रुपियाँमा होइन, त्यो 550 रुपियाँमा पनि होइन, त्यो त 10 रुपियाँको चाहिँ 16% हो। भनेपछि तपाईँले सोल्टी होटल एक कितालाई 550 रुपियाँ तिरेर किन्नुहुन्छ भने तपाईँले त्यहाँबाट क्यास डिभिडेन्ड पाउने भनेको 1 रुपियाँ 65 पैसा हो। म फेरि रिपिट गरेँ, तपाईँले पाउने भनेको 1 रुपियाँ 65 पैसा मात्रै हो। तर बोनस सेयरको कन्टेक्समा भने तपाईँले 15% बोनस सेयर पाउँदा बोनस सेयरको मार्केट भ्यालुमा रिफ्लेक्ट हुने भएर त्यो चाहिँ अलिअलि फाइदाजनक हुन सक्छ। त्यस कारणले यस्तो डिभिडेन्डहरू आउँदा बम्पर लाभांश भनेर अनाउन्स हुँदै गर्दा जहिले पनि तपाईँले के बुझ्नुपर्छ भन्दा त्यो चाहिँ तपाईँले तिरेको मूल्यमा पनि पाउने होइन र यो सोल्टी होटलको केसमा त 100 रुपियाँमा पनि पाउने होइन, त्यो फेस भ्यालु 10 रुपियाँमा पाउनुहुन्छ, जस कारणले सोल्टी होटलको अहिलेको डिभिडेन्ड यिल्ड धेरै नै कम हुन जान्छ। त्यस कारणले यदि तपाईँले इन्भेस्ट गर्दै हुनुहुन्छ भने यो कुरालाई अति नै ध्यान दिनुपर्ने हुन्छ, नत्र मार्केटमा फेरि सधैँ घाटा खाएको खाइ मैले सेयर किनेपछि घट्छ भन्ने खालको भाष्य इस्टाब्लिस हुन्छ। के तपाईँलाई यो कुरा थाहा थियो त? कमेन्ट गर्नु होला है त।